नमस्कार, आज हामी बेरूजुको वर्तमान अवस्था र बेरूजु फर्छ्यौटको प्रक्रिया बारेमा चाहिँ जान्नेछौँ है त। धेरैजना साथीहरूले वर्तमान बेरूजुको अवस्था के छ, कस्तो छ, मैले अस्ति एउटा प्रश्न राख्दै गर्दाखेरि धेरैजना साथीहरूले 62औं प्रतिवेदनको चाहिँ बेरुजुलाई चाहिँ उल्लेख गरेर चाहिँ त्यसको एन्सर चाहिँ लेख्नु भएको थियो। तर अहिले त मलेपको 63औं प्रतिवेदन आइसक्यो हैन, लेखा परीक्षणको। अब अहिलेको प्रतिवेदन अनुसार नेपालमा बेरूजुको वर्तमान अवस्था चाहिँ कति छ र कति नियमित, असुल उपर, पेस्की, सङ्घको कति प्रतिशत आयो हैन, बेरूजु कति रहेको रहेछ, त्यसपछि प्रदेशको कति रहेछ र स्थानीय तहको चाहिँ कति रहेछ भन्ने बारेमा चाहिँ आज हामी जान्नेछौँ। र सँगसँगै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन र नियमावली अनुसार बेरूजु फर्छ्यौटको प्रक्रिया फरक फरक रहेको छ। असुल उपर गर्नुपर्नेको प्रक्रिया छुट्टै छ, नियमित गर्नुपर्नेको प्रक्रिया छुट्टै छ हैन, अब सैद्धान्तिकको छुट्टै छ। अब यो विषयलाई हामीले समग्रमा चाहिँ कसरी जान्ने त अब हैन, त्यो ऐनको भन्दा पनि हामीहरूलाई समग्रमा बेरूजु फर्छ्यौटको प्रक्रिया भन्ने मात्र प्रश्न आएको खण्डमा कसरी हामीले सजिलै तरिकाले लेख्न सक्छौँ हो, आज हामीले त्यसको बारेमा जान्नेछौँ। र यो बेरूजु फर्छ्यौट गर्दाखेरि यो समितिमा को को रहन्छ, यो समिति पनि सोधिसकेका पनि हो है त। ल, अब मैले यहाँ एउटा तरिका पनि भन्छु, जस्तै बेरूजुको वर्तमान अवस्था सम्झिने है त। सुरुमा हामी नेपालको बेरूजुको वर्तमान अवस्था जान्छौँ। अब 81-82 सम्मको टोटल बेरूजु कति छ, कति अङ्क लेखा परीक्षण गरियो र यही आबको मात्र बेरूजु कति निस्कियो, कतिवटा निकायहरूको लेखा परीक्षण गरिएको रहेछ। ल, सुरुमा हामी वर्तमान अवस्थाबाट जाउँ। यस आबको लेखा परीक्षण गरिएको अङ्क, यस आबको भन्दा बित्तिकै 2081-82 सम्झिनु होला। 81-82 लेखा परीक्षण गरिएको जम्मा अङ्क कति हो, जम्मा अङ्क चाहिँ कति हो त भन्नुहुन्छ भन्नाले 94, 84, 50, 98 भनेर यो चाहिँ नम्बरको आधारमा याद गर्ने। अब यसलाई मैले अहिले भन्छु 94, यो 84, यो 50 र यो 98। के हो? 98 लाख, 98 लाख हो, 50 करोड हो है त, यो अर्ब हो र यो चाहिँ खर्ब हो। टोटल लेखा परीक्षण गरिएको यस आब भन्दा बित्तिकै आर्थिक वर्ष 81-82 लेखा परीक्षण गरिएको टोटल बेरुजुको अङ्क कति रहेछ त? 94 खर्ब, 84 अर्ब र 50 करोड अनि 98 लाख चाहिँ अहिलेसम्मको भन्दा पनि यो आर्थिक वर्षमा मात्र लेखा परीक्षण गरिएको टोटल अङ्क हो। अब यो अङ्क त यो वर्षको मात्र लेखा परीक्षण गरिएको अङ्क भयो, तर यो वर्षको बेरुजु के हो त? यस आबको बेरुजु चाहिँ बेरुजु कति हो भन्नुहुन्छ भने 88, 9 र 11 भन्छ कि। यो अर्ब, यो करोड, यसलाई लाख। अब मैले यसलाई कसरी सम्झेँ भन्नु न, 8मा 1 जोड्ने हो भने पनि 9 हुन्छ, यो 8मा 1 जोड्ने हो भने पनि 9 हुन्छ। यसरी मैले 9लाई बिचमा राखेर 88 अर्ब 9 करोड 11 लाख चाहिँ यस आबको चाहिँ बेरुजु हो कि, यस आबको बेरुजु मात्र यति रहेको छ है त। लेखा परीक्षणको प्रतिवेदन 63औं प्रतिवेदन अनुसार है यो, फेरि यो चाहिँ 63औं प्रतिवेदन हो, मैले यहाँ माथि लेख्नै बिर्सेछु। यो चाहिँ 63औं प्रतिवेदन हो।
यो चाहिँ 63औं प्रतिवेदन अनुसार चाहिँ यस आबको टोटल लेखा परीक्षण गरिएको अङ्क यति भयो। अनि यो आर्थिक वर्षको मात्र बेरुजु यति भयो। अब हालसम्मको कुल बेरुजु चाहिँ कति छ त? अब यहाँ सुन्नु है त, यो त यो यस आबको मात्र भयो। हालसम्मको कुल बेरुजु 7 55 17 भन्छ कि, 7 खर्ब 55 अर्ब 17 करोड भन्दा माथि छ भन्छ। अहिलेसम्मको टोटल बेरुजु यति रहेको छ, 7 खर्ब 55 अर्ब 17 करोड भन्दा माथि छ। यो आर्थिक वर्षको मात्र लेखा परीक्षण गरिएको टोटल अङ्क यो हो है त, 94 84 50 98। अब यस आर्थिक वर्ष 81-82 को मात्र बेरुजु यति हो, 88 9 11। हालसम्मको टोटल बेरुजु चाहिँ कति हो त? 7 55 17 रहेको छ। अब सङ्घीयको कति छ त अथवा प्रदेशको कति छ, स्थानीयको कति छ? त्योभन्दा अगाडि हामीले बेरुजुको प्रकार कसमा कति त, जस्तै असुल उपर गर्नुपर्ने बेरुजु कति छ? असुल उपर गर्नुपर्ने बेरुजु भनेको 37 भन्छ के, 37.06% रहेको छ भन्छ। अब नियमित गर्नुपर्ने बेरुजु भनेको 57.06 भन्छ हो। अब यसै गरी पेस्की बेरुजु भन्छ, पेस्की बेरुजु भनेको 5.88 भन्छ, 88% रहेको छ भन्छ है त। यो भयो बेरुजुको प्रकार। असुल गर्नुपर्ने बेरुजु यति रहेको छ है, नियमित गर्नुपर्ने बेरुजु 57.06 रहेको छ र पेस्की बेरुजु 5.88 रहेको छ भन्छ। अब यति त भयो। त्यसो भए अब सङ्घीय मन्त्रालयहरूको चाहिँ कति छ त? सङ्घीय मन्त्रालयहरूको बेरुजु चाहिँ कति छ टोटल है त? सङ्घीय मन्त्रालयहरूको बेरुजु, सङ्घीय मन्त्रालयहरूको के त बेरुजु 1.83% रहेको छ भन्छ। अब यसै गरी प्रदेशका मन्त्रालयको बेरुजु कति छ? मन्त्रालयको बेरुजु भनेको 1.63% रहेको छ भन्छ। अब यसै गरी स्थानीय तहको बेरुजु भनेको 1.72% रहेको छ भन्छ। यो भयो तहगत बेरुजु भयो। त्यसै गरी अब अर्को छ यहाँ सार्वजनिक संस्था र समितिको भन्छ क्या, समितिको बेरुजु भनेको 2 पोइन्ट कति छ भन्नाले 31% रहेको छ भन्छ। 2.31 भनेको सार्वजनिक संस्था अथवा समितिहरूको टोटल बेरुजु हो। यो त भयो बेरुजुको वर्तमान अवस्था। अब कतिवटा निकायको चाहिँ लेखा परीक्षण गरियो त? लेखा परीक्षण गरिएका टोटल निकायहरू कति हुन्? मलेप गरिएका निकाय भनेको 5526 वटा निकायबाट यति यति बेरुजु चाहिँ निस्कियो। अब कसरी सम्झिने यसलाई? मैले अघि पनि भनिसकेँ, सङ्घको सबैभन्दा बढी छ यदि तपाईँहरूले याद गर्ने हो भने 1.83, त्यसपछि 1.63 छ प्रदेशको, 1.72 छ स्थानीय तहको। अब अन्य समिति अथवा संस्थानहरूको चाहिँ बेरुजु कति छ त? 2.31% रहेको छ। अहिलेसम्म हालसम्म लेखा परीक्षण गरिएका, यो वर्ष मात्र हालसम्म भनेको यो आर्थिक वर्षमा मात्र लेखा परीक्षण गरिएका सार्वजनिक निकायहरू अथवा संस्थानहरू, निकायहरू कति हुन् त? कार्यालयहरू भन्दा बित्तिकै 5526वटा रहेका छन्। अब असुल उपर गर्नुपर्ने कति रहेछ? असुल उपर 37% रहेछ, 37.06। तर नियमित गर्नुपर्ने कति हो त? 57 हो। र अर्को भनेको पेस्की भनेको 5.88 छ है त। ल, यति त भयो बेरूजुको वर्तमान अवस्था। यो चाहिँ अहिलेसम्मको हालसम्मको टोटल बेरूजुको वर्तमान अवस्था हो है। यो त भयो बेरूजुको वर्तमान अवस्था। अब हामीले यो बेरुजु फर्च्यौट गर्ने समिति चाहिँ को को रहन्छन्, त्यो समितिमा को को रहन्छन् भन्ने पहिला त्यो जानौँ, त्यसपछि हामीले बेरुजु फर्च्यौटको प्रक्रिया चाहिँ जान्नेछौँ है। ल, 63औं प्रतिवेदन अनुसार 94 84 50 98 भनेर सम्झिने, अर्को 88 9 11 भनेर सम्झिने, अर्को भनेको 7 55 17 भनेर सम्झिने, टोटल भनेको है त। अब अरू प्रतिशतमा त हजुरहरूले सम्झिहाल्नुहुन्छ। ल, अब हामी बेरुजु फर्छ्यौट समिति, बेरुजु फर्छ्यौट समितिमा चाहिँ को को रहन्छन्, बेरुजु फर्छ्यौट समितिमा को को चाहिँ रहन्छन् त, अब यसको बारेमा चाहिँ जान्नेछौँ। सुरुमा त तपाईँलाई थाहै छ, प्रतिनिधि सभा अथवा हो राष्ट्रिय सभा, प्रतिनिधि सभा नै भन्छ, प्रतिनिधि सभाको समितिले तोकेको सदस्य भन्छ है त। प्रतिनिधि सभाको समितिले तोकेको सदस्य भनेर याद गर्नुहोला। सदस्य के हुन्छ? अध्यक्ष हुन्छ क्या, अध्यक्ष अथवा संयोजक हुन्छ हैन। प्रतिनिधि सभाको समितिले तोकेको सदस्य त्यहाँभित्रको के हुन्छ त? अध्यक्ष हुन्छ भन्छ है त। अर्को महालेखा परीक्षक वा उप महालेखा स्ल्यास नायब भन्छ कि, नायब लेखा परीक्षक के हुन्छ त भन्नाले सदस्य हुन्छ। मलेपले तोकेको भन्छ है। महालेखा परीक्षक अथवा उपमहालेखा अथवा नायब महालेखा परीक्षक भन्छ, मलेपले तोकेको। अर्को छ गमा अर्थ मन्त्रालयको सचिव वा निजले तोकेको राप प्रथम श्रेणीको अधिकृत भन्छ। यो पनि को हुने त? सदस्य नै हुन्छ है। अर्को भन्छ मलेनिका महालेखा नियन्त्रक वा निजले तोकेको राप प्रथम श्रेणीको अधिकृत के हुने त भन्नाले सदस्य हुने भन्छ। अब सदस्य सचिव चाहिँ को हुन्छ त? जम्मा 5 जना मात्र हुन्छन् यो समितिभित्र, बेरूजु फर्छ्यौट समितिभित्र। अब भन्छ कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयको प्रमुख चाहिँ को हुने त? सदस्य सचिव रहने व्यवस्था रहेको छ भन्ने है। सदस्य सचिव रहने व्यवस्था रहेको छ। हो, यति 5 जना मात्र हुन्छन्। प्रतिनिधि सभाको समितिको भित्रको एउटा सदस्य हुन्छ, त्यसपछि महालेखा परीक्षक अथवा मलेपले तोकेको भन्छ, उप महालेखा परीक्षक अथवा नायब महालेखा परीक्षक भन्छ, सदस्य नै हुन्छ। यो अध्यक्ष हुने, यो सदस्य हुने है त। अनि त्यसपछि अर्को भन्छ अर्थ मन्त्रालयभित्रको सचिव अथवा निजले तोकेको राप प्रथम श्रेणीको अधिकृत भन्छ, सदस्य हुन्छ। अर्को भन्छ महालेखा नियन्त्रक अथवा निजले तोकेको चाहिँ को त राप प्रथम श्रेणीको अधिकृत पनि को हुन्छ? सदस्य हुन्छ। अब अर्को भनेको अन्तिम टुङ्गो भनेको बेरूजुको अन्तिम टुङ्गो लगाउने निकाय को हो त? हामी कसलाई सम्झिन्छौँ? कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई सम्झिन्छौँ। हो, त्यसको प्रमुख चाहिँ के हुने त? सदस्य सचिव हुने भनेको छ। यो चाहिँ सोधिसकेको समिति पनि हो है त। बेरूजु यो इम्पोर्टेन्ट पनि हो, यो सोधिसकेका पनि हो फेरि है। हो, यति मात्र छ। एउटा प्रतिनिधि सभाको त्यो सदस्य सम्झिने, अर्को भनेको मलेप सम्झिने, अर्को मलेनिका सम्झिने, अर्को अर्थ, यो पैसासँग सम्बन्धित हो नि त। हो, पैसासँग सम्बन्धित हुँदा बित्तिकै सभा पनि हुन्छ, अर्थ मन्त्रालय पनि छ, मलेप पनि छ, मलेनिका पनि छ र अन्तिम टुङ्गो कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालय पनि छ भनेर तपाईँले यति कार्यालय मात्र सम्झिनु भयो भने ठ्याक्क यो समिति आउँछ है त। ल, अब हामी अन्तिममा बेरूजु फर्छ्यौटको प्रक्रिया चाहिँ जान्छौँ। बेरूजु फर्छ्यौट प्रक्रिया चाहिँ कसरी हुन्छ त? मैले अघि पनि भनिसकेँ, बेरूजुको प्रकार अनुसारको फर्छ्यौट प्रक्रिया फरक फरक रहेको छ कि। जस्तै नियमित गर्नुपर्ने, असुल उपर गर्नुपर्ने है, सम्परीक्षण मार्फत। समग्रमा बेरूजु फर्छ्यौट प्रक्रिया म हजुरहरूलाई नर्मल्ली बुझाउँछु। यो समग्रमा भयो है त। जस्तै अब हामीले प्रकारहरू जानेकै छौँ। जस्तै असुल उपर गर्नुपर्ने बेरूजु चाहिँ कसरी गरिन्छ, फर्छ्यौट कसरी गर्ने असुल उपर भन्दा बित्तिकै असुल उपरको चाहिँ खण्डमा एकमा है त, मैले यो नर्मल्ली बुझाउन मात्र खोजेको, असुल उपर गर्नुपर्ने बेरूजु यसको समयावधि हुन्छ, असुल उपर गर्नुपर्ने हुन्छ 21 दिनभित्र भन्छ। यदि कुनै पनि गैरकानुनी तरिकाले हामीले कसैले भुक्तानी गरेर रहेछौँ अथवा आर्थिक हिनामिना भएर रहेछ भनेपछि त्यो व्यक्तिले, को व्यक्तिले चाहिँ त्यो आर्थिक कारोबारसँग सम्बन्धित छ अथवा कसलाई चाहिँ हामीले दियौँ हो, त्यो व्यक्तिबाट असुल गर्नुपर्ने खण्डमा अथवा कुनै व्यक्ति हुनसक्छ, कुनै निकाय पनि हुनसक्छ, कुनै संस्थान पनि हुनसक्छ नि त। हो, त्यसलाई 21 दिनभित्र भन्छ कि 21 दिनभित्र चाहिँ त्यो व्यक्तिबाट असुल उपर गरिसक्नुपर्छ भन्छ। यदि उसले 21 दिनभित्र असुल उपर त्यो व्यक्तिले दिएन हो अथवा त्यो व्यक्तिबाट असुल उपर गर्न सकिएन भनेपछि उसले समय माग्यो, मलाई यति यति समय चाहियो भनेपछि थप समय भन्छ। थप समय 21 दिन, 21 दिन दिन सकिने भन्छ क्या। 21 दिन दिने भन्छ है त। 21 दिन दिने, त्यसलाई समय चाहिएको खण्डमा 21 दिन थप दिने। अब 21 दिनभित्र पनि यदि असुल उपर गर्न सकेन भनेपछि अब उसलाई हामीले, अब उसले के भन्यो भन्नाले हजुरले 21 दिनभित्र असुल उपर गर्ने त भन्नुभयो, असुल उपर गर्न मैले असुल गर्न सकिनँ अथवा मैले त्यहाँ उपलब्ध गराउन सकिनँ अथवा मैले असुल उपर गरिनँ, मलाई थप समय चाहियो भने उसलाई हामीले थप समय पनि दियौँ 21 दिन। अब 21 दिनभित्र पनि गरेन, अब हजुरहरूले मैले असुल उपर गर्न सक्दैन, म किस्ताबन्दीमा दिइदिन्छु यति यति रकम, तर मलाई 6 महिनाको समय चाहियो भनेपछि हो, यदि किस्ताबन्दीमा असुल उपर गर्दा 6 महिनाको समय दिने भन्छ कि, 6 महिनाको समय दिने। तर 6 महिनासम्म पनि उसले किस्ताबन्दीमा पनि असुल उपर गरेन अथवा असुल गर्न सकेन भने त्यो अवस्थामा लास्टमा कसले असुल उपर गर्छ त? कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले असुल उपर गर्छ क्या, असुल उपर गर्ने र सम्बन्धित कार्यालयलाई जानकारी गराएर अब त्यसको बेरुजुको लगत कट्टा गरिदिन्छ भन्छ। हो, असुल उपर गर्नुपर्ने समयावधि चाहिँ यति हो, 21 दिनभित्र असुल उपर गर्नुपर्ने, थप समय मागेमा 21 दिनको थप समय थप्न सकिने। यदि त्यति समयभित्र पनि नगरेको खण्डमा किस्ताबन्दीमा बुझाउने यदि शर्त बमोजिम चाहिँ 6 महिनाभित्र किस्ताबन्दीको समय दिइदिने। 6 महिनाभित्र पनि असुल उपर गर्न सकिएन भने त्यो अब कुमारी चोक तथा केन्द्रीय तहसिललाई जानकारी गराएर कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले सम्बन्धित व्यक्तिबाट असुल उपर गर्न सक्छ। यदि कुनै पदमा बहाल नै रहेको छ भने त्यो व्यक्तिको चाहिँ केबाट हुन्छ भन्नुहुन्छ भन्नाले तलब भत्ताबाट असुल उपर गरिन्छ भन्छ के, असुल उपर गर्ने भन्छ तलब भत्ताबाट है त। यति हो असुल उपर गर्ने प्रक्रिया भनेको। तर असुल उपर नगरेर जस्तै अब सार्वजनिक समिति, अघि हामीले त्यो समिति पढ्यौँ नि जोन 5 जनाको हो, त्यो 5 जनाको समितिबाट चाहिँ बेरुजु फर्छ्यौट कसरी हुन्छ भन्नुहुन्छ भन्नाले जस्तै कुनै पनि सैद्धान्तिक अथवा नियमित गर्नुपर्ने बेरुजुहरू छ भने पहिला त त्यसले यकिन गर्ने भयो, त्यो समितिले यकिन गर्ने भयो। त्यसपछि त्यो समितिले यकिन गर्दाखेरि बित्तिकै अब कुन कुन कार्यालयमा चाहिँ सैद्धान्तिक बेरुजु देखिएको छ अथवा नियमित गर्नुपर्ने बेरुजुहरू देखिएको छ होइन, त्यस्तो प्रकृतिको बेरुजुलाई त्यस्तो प्रकृतिको बेरुजु चाहिँ यसरी यसरी चाहिँ फर्छ्यौट गर्नुपर्ने छ भनेर सम्बन्धित कार्यालयलाई चाहिँ जानकारी दिनुभयो। अब सम्बन्धित कार्यालयहरूले के गर्ने भयो त भन्नाले त्यो आवश्यक प्रमाणहरू जुटाएर मात्र अब त्यो सार्वजनिक लेखा समितिभित्र गएर अब छलफल गरेर बहस गरेर बेरुजु फर्छ्यौट हुन्छ। तर त्यो बेरुजु फर्छ्यौट गरेको विषय अब हामीले कसलाई जानकारी दिनुपर्ने हुन्छ त भन्नाले मलेपलाई चाहिँ हामीले जानकारी दिनुपर्ने हुन्छ। मलेपले जानकारी पाएपछि मात्र असुल उपर हो कि सैद्धान्तिक बेरुजु हो कि नियमित प्रक्रियाबाट फर्छ्यौट गर्नुपर्ने बेरुजु हो, त्यो बेरुजुको सबै प्रमाणहरू प्राप्त गरिसकेपछि मात्र उसले अब के गर्छ त, ल बेरुजु तपाईँहरूको हट्यो भनेर बेरुजुको लगत कट्टा गर्न सक्ने व्यवस्था चाहिँ रहेको छ सार्वजनिक लेखा समितिबाट। अब नियमित गर्नुपर्ने बेरुजुमा पनि सेम त्यही हो, मैले भने नि सैद्धान्तिक र नियमित एउटै प्रकृतिको हो। जस्तै नियमितमा पनि प्रमाणहरू पुर्याएर मात्र सार्वजनिक लेखा समितिमा लग्ने अनि त्यसपछि उसले फर्छ्यौट गरिसकेपछि माथि मलेपलाई जानकारी दिएर चाहिँ मलेपबाट हटाउने हो। तर सम्परीक्षण भन्छ कि अब यो सम्परीक्षण भनेको कस्तो हो भन्नाले सम्परीक्षणबाट फर्छ्यौट, सम्परीक्षणबाट फर्छ्यौट गर्ने बेरुजु कस्तो हो भन्नुहुन्छ भन्नाले महालेखा परीक्षकको प्रारम्भिक प्रतिवेदनले औँल्याएको अथवा तोकेको समयावधि हुन्छ 35 दिनभित्र। सम्परीक्षण गर्नुपर्ने बेरुजु भनेको मलेपको प्रतिवेदन प्रारम्भिक प्रतिवेदन जारी भए पश्चात 35 दिनभित्र सम्परीक्षण गरिसक्नुपर्ने भन्छ क्या। यदि 35 दिनभित्र सम्परीक्षण गर्न सकिएन भनेपछि अब नसकिनुको कारण के हो त, नसकिनुको कारण के हो, त्यो कारण चाहिँ खुलाउनु पर्यो भन्छ। त्यहाँभन्दा अगाडि त सम्परीक्षण गर्नुपर्ने हामीले बेरुजु चाहिँ कुन कुन प्रकारको हो त, जस्तै असुल उपर गर्नुपर्ने बेरुजु हो कि नियमित गर्नुपर्ने बेरुजु हो कि कुनै सैद्धान्तिक हो कि। सैद्धान्तिक बेरुजुले त प्राय सार्वजनिक सम्पत्तिमा हानि नोक्सानी नपुर्याउने हुनाले यो एकदमै सुझावमूलक र सुधारात्मक मात्र हुन्छ भन्छ। तर प्रत्यक्ष सार्वजनिक सम्पत्तिले हानि नोक्सानी पुर्याउने भनेको यो नियमित असुल उपर गर्नुपर्ने र पेस्की फर्छ्यौट बेरुजु चाहिँ हो है त। अब पहिले त्यो बेरुजुको चाहिँ पहिचान गर्नु पर्यो। अब कुन कुन कस्तो कस्तो प्रकारको बेरुजु हो त हामीले सम्परीक्षण गर्नुपर्ने। अब यो समयावधि हुन्छ 25 दिन भन्छ, के अरे 35 दिन भन्छ, 35 दिन भन्छ, 35 दिन भन्छ। त्यसपछि बेरुजुको वर्गीकरण भन्छ कि बेरुजुको वर्गीकरण भन्छ। अब बेरुजुको वर्गीकरण गर्ने, बेरुजुको वर्गीकरण गर्दै गर्दाखेरि अब यो जस्तै असुल उपर हो भने असुल उपर हो कि नियमित हो कि नियमित हो कि अथवा पेस्की हो, पेस्की हो। असुल उपर गर्नुपर्ने भएपछि सम्बन्धित व्यक्तिबाट असुल उपर गर्ने भन्छ, नियमित भएपछि प्रमाण पुर्याउने भन्छ। अब पेस्की भएपछि पेस्की फर्छ्यौट गर्न लगाउने, कसले लगेको हो त पेस्की हो, त्यसलाई चाहिँ पेस्की फर्छ्यौट गर्न लगाएर के गर्ने त यो सम्परीक्षणको प्रक्रियाबाट हटाउन सकिन्छ भन्छ यो 35 दिनभित्र। तर 35 दिनभित्र पनि उसले सम्परीक्षण मार्फत बेरुजु फर्छ्यौट गर्न सकेन। अब गर्ने के त भन्नाले यसले 35 दिनभित्र सम्परीक्षण गर्न नसक्नुको कारण खुलाई समय थप माग्ने कि अब मलेपलाई समय, मलाई यति यति समय चाहियो भन्छ। अब मलेपले उपयुक्त देखेमा मात्र एक महिनाको समय थप गर्न सक्ने भन्छ। मलेपले उपयुक्त देखेमा एक महिना थप गर्न सक्ने भन्छ। अब एक महिना पनि, एक महिना समय त थप गर्यो, एक महिनाभित्र पनि उसले सम्परीक्षण मार्फत बेरुजु फर्छ्यौट गरेन, फर्छ्यौट प्रक्रिया पुरा भएन भने अब गर्ने के त भन्नुहुन्छ भने अब तैँले मैले दिएको समयमा पनि यसरी यसरी तैँले गर्न सकिनस्, अब हामीले यो विषयलाई सार्वजनिक प्रतिवेदनमा हामीले प्रकाशन गर्छौँ अथवा राज्य मन्त्री अथवा विभागीय मन्त्रीसँग पहिला सल्लाह गर्ने अनि त्यसपछि मात्र त्यो बेरुजुलाई चाहिँ वार्षिक अथवा प्रतिवेदनमा चाहिँ समावेश गरेर प्रकाशन गर्ने भन्छ। हो, सम्परीक्षण मार्फत गरिने प्रक्रिया भने यति मात्र हो कि है। अब सम्परीक्षणको पनि भयो, नियमितको पनि भयो, सार्वजनिक समितिबाट पनि भन्यौँ हामीले, असुल उपर पनि भन्यौँ, तर समग्रमा यसको आखिर लेख्ने चाहिँ कुन हो त? कन्फ्युज भयो नि त। अब लेख्ने चाहिँ कुन त? अब हामीले नियमित लेख्ने कि असुल उपरको लेख्ने कि पेस्कीको लेख्ने कि हो अथवा सार्वजनिक समितिबाट गरिने फर्छ्यौट प्रक्रिया लेख्ने कि कुन लेख्ने त? त्यही भएर मैले यहाँ समग्र राखिदिएँ है त, समग्र राखिदिएँ। अब यसले के भन्छ भन्नुहुन्छ भन्नाले यसले म पहिला बुझाउँछु हजुरहरूलाई। समग्रमा चाहिँ बेरुजु फर्छ्यौटको प्रक्रिया आइहाल्यो भने चाहिँ हामीले इक्जाममा कसरी लेख्ने। सुरुमा त बेरुजु चाहिँ देखियो, जुन बेरुजु देखियो नि त्यो बेरुजु फर्छ्यौट गर्ने पहिलो जिम्मेवारी सम्बन्धित बेरुजु कर्ताको हुने भन्छ क्या। सम्बन्धित बेरुजु कर्ताको हुने, त्यसपछि कार्यालय प्रमुखको हुने, त्यसपछि आर्थिक कारोबारमा संलग्न व्यक्तिहरूको हुने र कुन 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 शाखाको बेरुजु कस्तो कस्तो आछ त हो त्यो प्रत्येक शाखाको शाखा प्रमुखको पनि जिम्मेवारी हुने भन्छ कि हो। भनेपछि बेरुजु देखिँदा बित्तिकै आर्थिक प्रशासन शाखाको हो मात्र भन्ने चाहिँ हुँदैन रहेछ। बेरुजुमा संलग्न प्रत्येक कार्यालय, व्यक्ति, निकाय, शाखा, महाशाखा तिनीहरूको पनि हुने रहेछ। भनेपछि हो पहिलो जिम्मेवारी बेरुजु कर्ताको रहने भन्छ। बुझ्नुभयो कि नै? अब बेरुजु कर्ताको त हुने, तर यदि महालेखा परीक्षक अन्तिम लेखा परीक्षण गर्नुभन्दा अगाडि नै यदि आन्तरिक लेखा परीक्षणले देखाएको बेरुजु हो भने मलेप गर्नुभन्दा अगाडि नै फर्छ्यौट गरिसक्नुपर्ने भन्छ क्या। बुझ्नुभयो कि नै? हो, आन्तरिक लेखा परीक्षण जस्तै हामीले यो आन्तरिक लेखा परीक्षण अथवा आन्तरिक नियन्त्रण समिति छ नि हो, त्यो मार्फत पनि आन्तरिक लेखा परीक्षणले देखाएको बेरुजु चाहिँ फर्छ्यौट गर्न सकिन्छ। अब आन्तरिक लेखा परीक्षण अन्तिम लेखा परीक्षण गर्नुभन्दा अगाडि नै आन्तरिक लेखा परीक्षणको बेरुजुलाई चाहिँ सम्परीक्षण गरियो अथवा फर्छ्यौट गरियो, तर अब आन्तरिक लेखा परीक्षणले यदि बेरुजु देखाएमा त्यसलाई चाहिँ 35 दिनभित्र चाहिँ त्यही सम्परीक्षण मार्फत चाहिँ के गर्नुपर्ने त बेरुजु फर्छ्यौट गरिसक्नुपर्छ भन्छ। अब त्यो बेरुजु फर्छ्यौट गर्न त गर्ने, तर कस्तो प्रकृतिको त्यो प्रकारको पनि हामीले विभाजन गर्नु पर्यो नि त। जस्तै असुल उपर गर्नुपर्ने भएपछि असुल गर्नु पर्ला, नियमित गर्नुपर्ने भएपछि नियमित गर्नु पर्ला, पेस्की फर्छ्यौट गर्नुपर्ने हो भने पेस्की फर्छ्यौट गर्न लगाउनु पर्ला। हो, कुन प्रकारको बेरुजु हो, बेरुजुको वर्गीकरण गरेर उही अनुसारको गर्ने। जस्तै नियमित गर्नुपर्ने भए प्रमाण पुर्याउने, असुल उपर गर्नुपर्ने भएमा असुल उपर गर्ने सम्बन्धित व्यक्तिबाट, अथवा पेस्की हो भने पेस्की फर्छ्यौट गर्न लगाउने भन्छ। यदि त्यो 35 दिनभित्रको समयावधि अपुग भएको खण्डमा मलेप समक्ष चाहिँ यो 35 दिनभित्र हामीले अथवा यो लेखा परीक्षण गर्न सकेनौँ, हामीलाई थप समय चाहियो भनेर समय थप गर्न पाइयो। अब त्यो समय थप गरिसकेपछि मलेपले त हेर्छ उपयुक्त छ कि छैन त्यसलाई समय दिन भनेर, यदि आवश्यक परेको खण्डमा चाहिँ 1 महिना चाहिँ समय थप गर्न सक्छ भन्छ। अब 1 महिना समय थप गर्दै गर्दाखेरि अब उसले सबै प्रमाणहरू पुर्यायो, प्रमाण पुर्यायो। अब प्रमाण पुर्याइसकेपछि मलेपलाई जानकारी दिनु पर्यो नि त हामीले। मलेपलाई जानकारी दिइसकेपछि उसले चाहिँ के गर्छ त, ल तेरो बेरुजु यस्तो यस्तो रहेछ, यस्तो यस्तो प्रकारको रहेछ, जस्तै अब तैँले यसरी यसरी गरिस्, यस्तो यस्तो प्रमाणहरू पुर्याइस्, अब के गर्ने भयो त मलेपले त्यसपछि बेरुजुको लगत कट्टा गर्ने भयो। तर बेरुजुको फर्च्यौट गरिएन, 1 महिना पनि समय थपियो त्यो पनि गरिएन, सम्परीक्षण भन्ने थियो त्यो पनि गरिएन, न त कुनै बेरुजुको वर्गीकरण गरेको छ, कस्तो प्रकारको बेरुजु हो केही पनि पहिचानै भएको छैन। अब त्यो खण्डमा जस्तै त्यस्तो समय गर्दा गर्दा 3 वर्ष लाग्यो, तर 3 वर्षसम्म भन्छ कि 3 वर्षसम्म फर्च्यौट हुन नसकेको बेरुजुको अन्तिम टुङ्गो अब हामीले कसलाई जानकारी दिनुपर्छ, यसो यसो गर्दा पनि हामीले बेरुजु फर्च्यौट गर्न सकेनौँ भनेर कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई चाहिँ बुझाउनु पर्ने भन्छ अथवा जानकारी गराउनु पर्ने भन्छ कि। त्यसपछि कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले 3 वर्षसम्म असुल उपर अथवा नियमित अथवा पेस्की फर्च्यौट गर्न नसकिएको बेरुजुलाई सम्बन्धित व्यक्ति अथवा निकायबाट अब के के गर्नुपर्ने हो त, हो त्यो प्रक्रिया पुर्याएर सम्बन्धित कार्यालयहरूलाई चाहिँ जानकारी गराउने भन्छ। सम्बन्धित कार्यालयहरूलाई जानकारी गराइसकेपछि तिनीहरूले चाहिँ 7 दिनभित्र मलेपलामा जानकारी गराउने, फेरि मलेपलाई जानकारी गराउनु पर्यो। त्यसपछि मलेपले के गर्ने भयो त, बेरुजुको लगत कट्टा गर्ने भयो। अथवा नत्र कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले अन्तिम टुङ्गो लगाउने हो, त्यसले असुल गर्दा बित्तिकै बेरुजुको लगत आफै कट्टा हुने व्यवस्था रहेको छ भन्छ। हो, बेरुजु फर्च्यौट प्रक्रियालाई चाहिँ नर्मल्ली जान्नुपर्ने भनेको यसरी नै हो। अब मैले यहाँ छोटो छोटो लेखिदिन्छु, अब हजुरहरूले यसलाई चाहिँ याद गर्नुहोला है त। बेरुजु देखिएमा बेरुजु फर्च्यौट गर्ने पहिलो जिम्मेवारी सम्बन्धित बेरुजु कर्ताको हुनेछ भन्छ। सम्बन्धित बेरुजु कर्ताको हुनेछ भन्छ है। अब यदि आन्तरिक लेखा परीक्षणले देखाएको बेरुजु हो भने मलेप गर्नु अगाडि नै फर्च्यौट गरिसक्नु पर्ने भन्छ। अगाडि नै के गर्ने त, फर्च्यौट गरिसक्नु पर्ने भन्छ। मलेपले देखाएको बेरुजु मलेपको प्रारम्भिक प्रतिवेदन मलेपले देखाएको बेरुजु प्रारम्भिक प्रतिवेदनमा समावेश हुनु अघि नै 35 दिनभित्र भन्छ। फर्च्यौट गरिसक्नुपर्ने भन्छ है। हो, बेरूजु फर्च्यौट गर्नु पूर्व बेरूजुको पहिचान गर्ने भन्छ, पहिचान गर्ने भन्छ। यदि असुल उपर गर्नुपर्ने बेरूजु हो भने सम्बन्धित व्यक्तिबाट के गर्ने त? असुल उपर गर्ने, असुल उपर गर्ने भन्छ। नियमित गर्नुपर्ने बेरूजु हो भने प्रमाणहरू पुर्याई फर्छ्यौट गर्ने भन्छ। र पेस्की बेरूजु हो भने के गर्ने त? पेस्की फर्छ्यौट गरी बेरूजु फर्छ्यौट गर्ने भन्छ। पहिले यो पहिचान गर्ने भन्छ कि। अब 35 दिनभित्रको समय अपुग भएमा, 35 दिनभित्रको समय अपुग भएमा, 35 दिनभित्रको समय अपुग भएमा सोको कारण खुलाई मलेप समक्ष थप समय माग्न सकिने भन्छ। मलेपले उपयुक्त देखेमा के गर्ने त भन्नाले एक महिना समय थप गर्न सक्ने भन्छ। एक महिना भित्र बेरूजुको है, एक महिनाभित्र बेरूजु फर्छ्यौट गर्न नसकेमा सार्वजनिक प्रतिवेदनमा समावेश गरी प्रकाशन गर्ने भन्छ, प्रकाशन गर्ने भन्छ। लगातार 3 वर्षसम्म बेरूजु फर्छ्यौट गर्न नसकिएको खण्डमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयलाई जानकारी वा लेखी पठाउने भन्छ। लेखी पठाउने भन्छ। यसरी लेखी आएमा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले सम्बन्धित व्यक्तिबाट, सम्बन्धित व्यक्ति वा निकायबाट असुल उपर गरी सम्बन्धित कार्यालयलाई जानकारी गराउने हुन्छ। गराउने र बेरूजुको लगतबाट कट्टा गरिने। यति हो बेरूजु फर्छ्यौटको प्रक्रिया। हामीले समिति पनि जान्यौँ, बेरूजुको वर्तमान अवस्था पनि जान्यौँ, असुल उपर गर्नुपर्ने, नियमित गर्नुपर्ने, सार्वजनिक लेखा समितिले गर्ने हैन, र समग्रमा लेखा परीक्षणको प्रक्रियालाई पनि जान्यौँ। Thank you.